नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। संघीय संसदका दुवै सदनमा आजबाट आय र व्ययको वार्षिक अनुमानमाथि छलफल सुरु हुँदै राष्ट्रिय सभामा लगानी अध्यादेश र मिडिया काउन्सिल विधेयक पेश गर्ने तयारी। भारतको लोकसभा चुनावको मतगणना सुरु नहुँदै मत सर्वेक्षणका अलग अलग नतिजाहरू सार्वजनिक। प्रधानमन्त्री नरेन्द्र मोदीले ह्याट्रिक गर्ने संकेत। गाजा द्वन्द्व अन्त्य गर्न इजरायलको प्रस्ताव स्वीकार गर्न हमासलाई अमेरिकी राष्ट्रपति बाइडेनको आग्रह। प्रस्ताव सकारात्मक भएको हमासको जवाब। आईसीसी टी20 विश्वकप आजबाट अमेरिकामा सुरु। उद्घाटन खेलमा आयोजक अमेरिका र क्यानाडा बीच प्रतिस्पर्धा। र युएफए च्याम्पियन्स लिगको उपाधि रियल म्याड्रिडलाई फाइनलमा बोरुसिया डोर्टमन्ड 2-0 गोल अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। संघीय संसदमा आजबाट संसदमा प्रस्तुत भएको आय र व्ययको वार्षिक अनुमानमाथि छलफल सुरु हुँदैछ। प्रतिनिधि सभा बैठकमा जेठ 15 गते संसदमा प्रस्तुत भएको राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव अर्थमन्त्री वर्षमान पुनले पेश गर्नेछन्। त्यसपछि राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ हुनेछ। आजै दिउँसो 1:15 बजे सुरु हुने राष्ट्रिय सभामा पनि राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफलको कार्यसूची छ। यसका अलावा राष्ट्रिय सभामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गरिने अध्यादेश स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मिडिया काउन्सिल विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची रहेको छ। सरकारमा रहेको सबैभन्दा ठूलो दल नेकपा एमाले बजेटमा असन्तुष्टि जनाएको छ। बजेट आएसँगै स्वागत गरेको यो दलले एकाध दिनमै युटर्न लिनुले सत्ता समीकरणमा खटपट देखिएको प्रश्न भएको छ।
कुनै बेला कांग्रेस सहितको सत्ता गठबन्धनलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले व्यङ्ग्य गर्दै भनेका थिए, टालाटुली बटुली कति राम्री पुतली। धेरै दल मिलेर सरकार बनाए पनि धरातल भने कमजोर रहेकोले जुनसुकै बेला भत्ताभङ्ग हुने ओलीको सन्देश थियो। तर अहिले उनै ओलीले नेतृत्व गरेको एमालेका साथमा अन्य साना दलहरूलाई बटुलेर उनै प्रचण्डले सरकारको नेतृत्व गरिरहेका छन्। अस्थिर अङ्कगणितका कारण अहिलेको समीकरण र सरकार पनि ओलीकै भाषामा भन्नुपर्दा टालाटुली बटुलीकै अवस्थामा छ। सरकार जेनतेन टिकेको छ, तर कुन हावाको झोक्काले कतिबेला ढालिदिने हो ठेगान छैन। कहिले कुन दल सरकारबाट बाहिरिन्छ त कहिले कुन दल असन्तुष्ट हुन्छ ठेगान छैन। सरकारमै सहभागी एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल विपक्षी मोर्चाको बैठकमा सहभागी भएपछिको तरंग साम्य हुन नपाउँदै बजेटको बहानामा एमाले अध्यक्ष केपी ओलीले सरकारको चर्को आलोचना गरेपछि सत्ता समीकरणमा यतिबेला 7.4 रिक्टर स्केलको भूकम्पको भन्दा चर्को धक्का महसुस गरिएको छ। ओलीले बजेटमा सामान्य असन्तुष्टि मात्र जनाएका छैनन्। आफूहरूसँग पर्याप्त परामर्श नगरेको, बजेट माओवादी पार्टीको मात्र जस्तो देखिएको र अर्थमन्त्रीका एजेन्डा मात्र समेटिएको जस्ता गम्भीर आरोप समेत लगाएका छन्।
सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर बजेट आएको भए धेरै राम्रो बजेट हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता देखिन गएको छ र रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ।
त्यसो त एमाले अध्यक्ष ओलीको यो असन्तुष्टि बजेटमा मात्र नभएर सरकारसँगै भएको बुझ्न कठिन छैन। शुक्रबार मात्र प्रधानमन्त्री प्रचण्डले माधव नेपाल आफूसँगै सल्लाह गरेर विपक्षी मोर्चाको बैठकमा सहभागी भएको बताएका थिए। यस लगत्तै ओली बालुवाटार पुगेर प्रचण्ड र माधवसँग असन्तुष्टि प्रकट गरेका थिए। त्यसको भोलिपल्ट ओलीले बजेटको विरोध गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। हिजोसम्म बजेटको प्रशंसा गर्ने गरेको एमाले एकाएक विपरीत किताबमा उभिनुलाई कतिपयले सरकारको आयुसँग जोडेर हेर्ने गरेका छन्। ओलीले बजेटको चर्को विरोध गरेको एकाध घण्टा अघिसम्म एमालेकै जिम्मेवार नेताहरूले भने बजेटको प्रशंसा गरिरहेका थिए।
18 खरब 60 अरबको जुन लक्ष्य राखेको छ, राजस्व उहाँले 12 खरब 60 अरबमा राख्नुभयो, त्यो व्यावहारिक छ। अहिलेको हाम्रो चाहिँ लक्ष्यभन्दा धेरै तल झारेर 1 खरब 62 अरबभन्दा बढी घटाएर म त्यति मात्रै राजस्व उठाउँछु भन्नुभएको छ। त्यो हिसाबले म प्र्याक्टिकल देख्छु, किनभने राजस्व त्यसको छेउछाउमा उठ्न सक्छ।
पछिल्लो समय प्रचण्ड र माधव नेपाल काङ्ग्रेससँग निकट भएको एमाले अध्यक्ष ओलीलाई मन परेको छैन। समीकरण घटबढ हुने अवस्थामा काङ्ग्रेससँग मिलेर पुरानै गठबन्धन बेउताउने गृह कार्यमा प्रचण्ड लागेको आशंका ओलीमा व्याप्त छ। फलत उनी आफ्नै इसारामा सरकारले बजेट ल्याएको भए पनि अहिले विरोध गरिरहेका छन्। अस्थिर अङ्कगणितका कारण हरेक दलले जुनसुकै विकल्पको लागि तयार रहेको अवस्थामा ओली नै एक कदम अघि बढेर सरकारको विकल्प खोज्ने अवस्था नआउला भन्ने अवस्था पनि छैन। सत्ता समीकरणमा देखिएको यो बेमेलले सरकार विरुद्ध बहुमत जुटाउने गृह कार्यमा लागेका विपक्षी मोर्चा भने उत्साहित बनेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङ सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा दोषी ठहर भएर जेल सजाय भोगिरहेका छन्। 3.25 अर्ब रुपैयाँ शुद्धिकरण गरेको अभियोगमा दोषी ठहर भएका तामाङले सिभिल सहकारी संस्थामा पनि 7 अर्ब बढी रकम अपचलन गरेको मुद्दा विचाराधीन छ। तामाङ यति बेला कारागारमा छन्, तर उनीबाट अन्यायमा परेका पीडितहरूको रुवाबासी रोकिएको छैन।
3.25 अर्ब रुपैयाँ भन्दा धेरै सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा पूर्व सांसद एवं civil saving and credit cooperative लिमिटेडका सञ्चालक इच्छाराज तामाङ दोषी ठहर भएर जेल सजाय भुक्तान गरिरहेका छन्। विशेष अदालतले दोषी ठहर गरेको तामाङको सिभिल सहकारी ठगी प्रकरणबारे जिल्ला अदालत काठमाडौँमा मुद्दा विचाराधीन छ। अहिले इच्छाराज तामाङ कारागारमा छन्, तर उनीबाट पीडित बनेकाहरू भने अझै पनि न्यायको खोजीमा भौतारिरहेका छन्।
म सिभिल सहकारीको पीडित हुँ। अध्यक्ष ऋण लिने इच्छाराज तामाङ, लालकाजी गुरुङ। मैले ऋण दिएपछि म अफिसको अध्यक्ष भएपछि मैले ऋण उठाउनु पर्छ कि पर्दैन? मेरो चाहिँ सहकारी यता चाहिँ जनता के अरे पीडितहरूले चाहिँ जम्मा गरेको पैसाको चाहिँ जिम्मेवारी उहाँले लिएर बस्नुभएको छ। मैले भाँडा माझिनँ कि मैले भनिहालेँ, मैले कुचो लाइनँ कि मैले अफिसमा टोयलेट सफा गरिनँ कि मैले कसरी कमाएँ, कसरी घाम भनिनँ, रात भनिनँ, दिन भनिनँ, त्यसरी कमाएर जम्मा गरेको पैसाहरू मैले आज गुमाउनु पऱ्यो। मलाई अहिले बुढेसकालमा मेरो छोरा पढाउन सकिनँ।
इच्छाराज तामाङले आफै अध्यक्ष रहेको सिभिल सहकारीबाट नियम विपरीत ऋण लिई नतिर्दा निक्षेपकर्ताको अर्बौं रुपैयाँ डुबेको छ, जसमा प्रहरीले अनुसन्धान गरी दायर गरेको सहकारी ठगी मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ। उनी समेतको समूहले 7 अर्ब रुपैयाँ भन्दा बढी रकम ठगी गरेको अभियोग छ। मुद्दाको छिटो सुनवाई नहुँदा सहकारी पीडितहरू थप समस्यामा परेका छन्। त्यसमाथि अदालतको झन्झटिलो प्रक्रियाले उनीहरू थप समस्यामा परेका छन्।
ठगी कुराहरू गरेर यो लिगल साइड मलाई हेर्नै पर्ने, लयर्स are liars भनेको सुनेको थिएँ। लयरहरूले पनि हाम्रो पक्षको लयरहरूलाई बोल्न दिएन।
शक्तिको दुरुपयोग गर्दै सहकारीदेखि सिभिल बैङ्कसम्मको अध्यक्ष बनेका तामाङको ठगी धन्दाबाट हजारौं नागरिक पीडित बनेका छन्। उनी विरुद्ध मुद्दाको चाङ छ। तामाङबाट पीडित हुनेहरू खुलेर बाहिर आउने क्रम रोकिएको छैन। इच्छाराज तामाङ लगायतले प्रबन्धन गरेको सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभले सर्वसाधारण निक्षेपकर्ताको 7.5 अर्ब रुपियाँ निक्षेप फिर्ता गरेको छैन। 2190 बचतकर्ताले 7 अर्ब 58 करोड रुपियाँ फिर्ता पाउन बाँकी रहेको छ।
सरकारको अस्थिर नीतिका कारण उद्योगी व्यवसायी मर्कामा पर्दै आएका छन्। आर्थिक वर्ष 2078-79 को बजेटमा स्पन्ज आइरनको आयातमा 4% कर छुट दिने घोषणा गरेको सरकार 2 वर्ष नबित्दै पछि हटेपछि अहिले व्यवसायीको अरबौं लगानी जोखिममा परेको छ।
सरकारले वर्षैपिच्छे नीति परिवर्तन गर्दा त्यसको मारमा उद्योगी व्यवसायीदेखि सर्वसाधारण पर्दै आएका छन्। 2079 अघिसम्म बिलेट र स्पन्ज आइरनको आयातमा 5% कर लाग्दै आएको थियो। तर एकाएक 2078-79 को बजेटमा तत्कालीन सरकारले स्पन्ज आइरनको आयातमा कर छुटको व्यवस्था गर्यो। यो निर्णय सीमित 6 उद्योगीको पक्षमा देखिएको भन्दै तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले चर्को विरोध खेपेका थिए। उनको कर छुटको निर्णयले उद्योगीहरूले स्पन्ज आइरन आयात गरेर छट उत्पादन गर्न थाले। आफ्नो उद्योगको क्षमता बढाउन अर्बौं लगानी गरेका उद्योगीहरू अहिले फेरि मर्कामा परेका छन्।
निजी क्षेत्रका व्यवसायीहरूले राजनैतिक नेतृत्व भन्दा पनि कर्मचारीहरूले अस्थिर नीति लिन प्रेरित गर्ने गरेको आरोप लगाएका छन्।
नीतिहरू बारम्बार परिवर्तन भइरहन्छ। दशकौंदेखि हामी यो कुरामा विरोध गर्दै आइरहेका छौँ। हाम्रो नीति स्पष्ट भएन, निरन्तर छैन, प्रक्षेपण योग्य छैन भन्दाखेरि आज एउटा मेरो मनमा प्रश्न के पनि जन्मेको छ भने नि, हामी राजनैतिक नेतृत्व सरकारमा आउँदाखेरि परिवर्तन पछि चाहिँ नीति परिवर्तन हुन्छ भन्थे, तर थायी सरकार भनेको हाम्रो ब्युरोक्रेसी त्यही ठाउँमा हुँदा पनि त परिवर्तन हुन रहेछ नि त। अब राज्यले विश्वास के हामी उद्योगीले कसलाई विश्वास गर्ने हो?
अर्थ मन्त्रालयमा मन्त्री फेरिए पनि कर्मचारी फेरिएका छैनन्। तत्कालीन समयमा अर्थ सचिव रहेका मधु मरासिनी अहिले पनि अर्थ सचिव नै छन्। उनले सरकारले औद्योगिकरणको स्थिर नीति लिएको भन्दै निजी क्षेत्रलाई लगानी बढाउन आग्रह गरिरहेका छन्।
हामीले चाहिँ त्यो शिथिलता होइन, हामी तपाईँहरूको पछाडि छौँ, हामी पोलिसीहरू चाहिँ इज गर्न चाहन्छौँ र हामीले गर्ने भनेको चाहिँ एउटा चाहिँ निजी क्षेत्रलाई एक कन्डुसिभ इन्भाइरोमेन्ट क्रिएट गरिदिने हो। सरकार आफैले मेजर पूर्वाधार बनाउने, जस्तै इस्ट वेस्ट हाइवेदेखि लिएर अरू विभिन्न मेजर प्रोजेक्ट्सहरू हामीले भनेको त्यो हामीले बनाउनेमा हामी कमिटेड छौँ।
चालु आर्थिक वर्षमा आलु, प्याज, स्याउको आयातमा भ्याट लगाउने सरकारको निर्णय एक वर्ष मात्रै टिक्यो। तर सरकारले भने स्वदेशी उत्पादनको प्रवर्धनका लागि निर्णय फिर्ता लिएको भन्दै यसको बचाउ गर्दै आएको छ।
स्पन्ज आइरनको उसले पुरै प्रतिस्थापन गर्छ कि गर्दैन भनेर पनि हेऱ्यौँ। स्पन्ज आइरनबाट जसले उद्योग चाहिँ भनौँ न इन्डस्ट्री उत्पादन गर्छ, उहाँहरूले पनि बिलेटको इम्पोर्ट गरेको पर्याप्त चाहिँ डेटाहरू हामीले चाहिँ हेऱ्यौँ। यी सबै विषयहरू चाहिँ हेरिसकेपछि हामी यसमा निष्कर्षमा पुगेर कुनै व्हिपको आधारमा अथवा कुनै उसको आधारमा हामी चाहिँ पुगेका छैनौँ। जानी बुझिकन छलफल गरेर र कसैलाई चाहिँ लेभल प्लेइङ फिल्ड दिने हिसाबले नै यसमा लागेका हुनाले।
सरकारले लिने नीति कुनै क्षेत्र विशेष भन्दा पनि सबैको हित हुने खालको हुनुपर्छ। तर यो वा त्यो बानामा स्थिर नीति अवलम्बन गर्न नसक्दा औद्योगिक क्षेत्र फस्टाउन सकेको छैन। नेतृत्व फेरिएपछि नीति फेरिँदा लगानीको वातावरण बन्न सकिरहेको छैन। स्थायी सरकार मानिएको कर्मचारी तन्त्रले पनि राजनीतिक नेतृत्वकै शैली पछ्याउँदा व्यवसायीहरू मर्कामा पर्दै आएका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संघीय संसदका दुवै सदनमा आजबाट आय र व्ययको वार्षिक अनुमानमाथि छलफल सुरु हुँदै राष्ट्रिय सभामा लगानी अध्यादेश र मिडिया काउन्सिल विधेयक पेश गर्ने तयारी। भारतको लोकसभा चुनावको मतगणना सुरु नहुँदै मत सर्वेक्षणका अलग अलग नतिजाहरू सार्वजनिक। प्रधानमन्त्री नरेन्द्र मोदीले ह्याट्रिक गर्ने संकेत। गाजा द्वन्द्व अन्त्य गर्न इजरायलको प्रस्ताव स्वीकार गर्न हमासलाई अमेरिकी राष्ट्रपति बाइडेनको आग्रह। प्रस्ताव सकारात्मक भएको हमासको जवाब। आईसीसी टी20 विश्वकप आजबाट अमेरिकामा सुरु। उद्घाटन खेलमा आयोजक अमेरिका र क्यानाडा बीच प्रतिस्पर्धा। र युएफए च्याम्पियन्स लिगको उपाधि रियल म्याड्रिडलाई फाइनलमा बोरुसिया डर्टमन्ड 2-0 गोल अन्तरले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।